नमस्कार, आजको नेपाल न्युजमा यहाँहरूलाई स्वागत छ। अब सुरु गरौं आजका प्रमुख समाचारहरू। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा प्रहरीले संगठित अपराधमा अनुसन्धान गर्ने संकेत गरेको छ। 400 भन्दा बढीलाई पक्राउ पुर्जी जारी गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सो प्रकरणमा संगठित अपराधमा अनुसन्धान गर्ने संकेत गरेको हो। संगठित अपराधमा अनुसन्धान गर्न अनुमति पाए सीआईबीले पक्राउ परेका र पक्राउ पर्न बाँकी सबैलाई 60 दिन थुनामा राखेर अनुसन्धान गर्न सक्नेछ। ललिता निवास जग्गा किर्ते प्रकरणमा प्रहरीले पक्राउ गरेका अभियुक्तलाई संगठित अपराध ऐन अन्तर्गत अनुसन्धानमा संगठित अपराध गरेको ठहर हुने भए कृत्य बाहेकको अर्को मुद्दा पनि लाग्नेछ। प्रहरीले शुक्रबार मिनबहादुर गुरुङ, गोपाल कार्की र धर्मप्रसाद गौतमको बयान सुरु गरेपछि प्रहरीको ध्यान संगठित अपराधतर्फ मोडिएको छ। सीआईबीकी प्रमुख एआईजी किरण बज्राचार्यले यो विषयमा सरकारी वकिलसँग छलफल भइरहेको बताएकी छन्। एआईजीका अनुसार अपराधको प्रकृति हेर्दा धेरैजना मिलेर संगठित रूपमा ठगी गरेको देखिन्छ। यसकारण यो विषय संगठित अपराध हुन सक्ने भनेर सरकारी वकिलसँग समन्वय गरिसकेको बताएकी छन्। यता नारायणगढ मुगलिङ सडक अवरुद्ध भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित शनिबार राति पुनः पहिरो खसेपछि पुनः सडक दुईतर्फी अवरुद्ध बनेको छ। पहिरो पन्छाउने काम भइरहेको इलाका प्रहरी कार्यालय मुगलिनले जानकारी पनि गराएको छ। पहिरोमा विद्युतको तार रहेको र सो तार हटाइएपछि पहिरो पन्छाउन सुरु हुने इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी प्रमुख निरीक्षक विशाल तामाङले जानकारी दिएका छन्। पहिरो हटाउन उपकरण तयारी रहेको उनले बताएका छन्। सोही स्थानमा गत बिहिबारदेखि पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आइरहेको छ। यो सडक हुँदै दैनिक औसतमा 10,000 सवारी साधन आउजाउ गर्ने गर्दछन्। पटक पटक सडक बन्द हुँदा पूर्व र पश्चिम हुँदै काठमाडौँ ओहोर दोहोर गर्ने यात्रु बढी मर्कामा परिरहेका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन जाँदा एयर रुटका बारेमा छलफल हुने बताएका छन्। पोखरामा आयोजित कार्यक्रमको अन्तर्क्रियामा प्रधानमन्त्री प्रचण्डले छिट्टै चीन भ्रमण हुने र त्यस क्रममा एयर रुटबारे छलफल हुने बताएका छन्। उनले भ्रष्टाचार विरुद्ध अनुसन्धानको कार्यले थप तीव्रता पाउने समेत बताइरहेका छन्। भ्रष्टाचार देशको विकराल समस्या भएको भन्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा ललिता निवास प्रकरण, यसमा सरकार दृढताका साथ अगाडि बढेको जिकिर गरेका छन्। अर्थतन्त्र धराशायी नै हुन्छ कि भन्ने आशंकाका बीच बिस्तारै लयमा फर्किएको पनि दावी प्रचण्डको रहेको छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धन सरकार परिवर्तन हुन सक्ने संकेत गरेका छन्। नयाँ गठबन्धनको सरकारमा सहभागी हुँदा शर्तसहित कांग्रेस सहभागी हुने पनि उनले खुलासा गरेका छन्। कांग्रेस बदल्ने अभियानमा आफू लागि परेको भन्दै उनले एउटै व्यक्ति 5 पटक प्रधानमन्त्री बन्ने कुराले पार्टी नचल्ने बताएका छन्। कांग्रेस, एमाले र माओवादी जस्ता पुराना पार्टीहरू आज एकसाथ संकटमा पर्न गएको भन्दै उनले आफूले व्यक्तिको नभई पार्टी नै बदल्ने कुरा गरेको दावी समेत गरेका छन्। उनले डेमोक्रेसीमा एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री हुने कुनै पनि देश नभएको दावी समेत गरेका छन्। कांग्रेस बदल्नका लागि आफू महामन्त्री पद समेत त्याग्न तयार रहेको घोषणा समेत गरेका छन्। कांग्रेस बदलिए मात्रै देश बदलिने भन्दै कांग्रेस बदल्ने अभियानमा सबैले जुट्नुपर्ने बताएका छन्। महामन्त्री थापाले कांग्रेस सकियो भनेर नआत्तिन पनि सिंगो पार्टी पंक्तिलाई आह्वान गर्दै आफू बदलिएर देश बदल्ने अभियानमा कांग्रेस जुट्नुपर्ने बताएका छन्। उता सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारको काम कारवाहीप्रति असन्तुष्टि व्यक्त गर्दै आलोचना गरेका छन्। पछिल्लो केही समय यता उनले सरकारको चर्को आलोचना पनि गर्दै आएका छन्, जबकि उनी स्वयं नै पार्टी समेत सरकारमा सामेल छ र आफैले उठाएका मन्त्री सरकारमा छन्। जनताले अपेक्षा गरे अनुसार, जनताले चाहे अनुसार विकास निर्माणको कामले गति लिन नसकेको, सुशासनको प्रत्याभूति दिन नसकेको र जनतालाई सहज सेवा उपलब्ध गराउन नसकेको भन्दै नेपालले सरकारको चर्को आलोचना गरेका छन्।
उता जनता समाजवादी पार्टी र जनमत पार्टीबीच राजनीतिक दूरी बढ्दै गइरहेको छ। मधेसको राजनीति आफ्नो पक्षमा पार्न उद्धत जसपा र जनमत बीचको लडाईँका कारण सरकारदेखि विभिन्न क्षेत्रमा प्रभाव पर्ने गरेको देखिन्छ। मधेस सरकारमा आलो पालो गर्न सहमत भएका दुई दलहरू अब एकले गरेको काममा अर्कोले विरोध गर्नुपर्ने अवस्थामा आइपुगेका छन्। मधेसमा आफ्नो शक्ति केन्द्रित भएको ठानेका जसपा अध्यक्ष उपेन्द्र यादव मधेस प्रदेशमा आफ्नो प्रभुत्व कायमै राखिराख्न चाहन्छन्। तर विखण्डनको नारा लगाएर चर्चा र हिरासत जीवन नै भोगेका जनमत पार्टीका सीके राउतले पनि मधेसमा आफूलाई स्थापित गराउने ध्याउन्नमा रहेका छन्। उपेन्द्र यादवको चुनावी क्षेत्रमा आफू चुनाव लड्न नहुने भन्दै भद्र सहमति नै भएको बताउने सीके राउत अन्तत उपेन्द्रकै परस्पर विरोधी र प्रतिस्पर्धी बनेर निस्किएका छन्। गएको चुनावमा उपेन्द्रलाई नै पराजित गरेपछि थप हौसिएका सीके राउतले उपेन्द्रलाई मधेसमा टिक्न नदिने रणनीति अख्तियार गरिरहेका छन्। यता मुख्य प्रतिपक्षी दल नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप गेवालीले सरकारले स्वास्थ्य बीमा कार्यक्रम समाप्त पार्ने कोसिस गरिरहेको आरोप लगाएका छन्। उनले एमाले श्रमजीवी जनताको उपचारमा सहज हुने गरी ल्याएको सो कार्यक्रम वर्तमान सरकारले समाप्त पार्ने षड्यन्त्र गरिरहेको बताएका छन्। कार्यवाहक महासचिव गेवालीले 396वटा स्थानीय तहमा एकसाथ आधारभूत अस्पताल खोल्ने आफ्नो पार्टी नेतृत्वको सरकारको कामलाई पनि वर्तमान सरकारले बजेट नदिएर अल्पत्रमा पारेको जिकिर गरेका छन्। उनले वर्तमान सरकार श्रमिकको पक्षमा नभई पुँजीपति वर्गको पक्षमा रहेकोले उसले गरिब जनताको पक्षमा काम गर्न नसक्ने समेत बताएका छन्। यता भाटभटेनी सुपर मार्केटको जनकपुरमा 25औं स्टोर सञ्चालनमा ल्याएर काठमाडौँ फर्किएका प्रबन्ध निर्देशक मिनबहादुर गुरुङलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएसँगै सोही 25औं स्टोर सञ्चालनमा आएको 11औं दिन भइरहँदा जनकपुर स्टोरमा ग्राहकको भिड थेगिन सक्नु भएको छ। सोही कारण दिउँसो 3 बजेदेखि नै बन्द गर्नु परेको भाटभटेनीका चिफ अपरेटिङ अफिसरले जानकारी पनि दिएका छन्। भाटभटेनीले काठमाडौँ सहित देशका विभिन्न स्थानमा गरी 25वटा स्टोर सञ्चालनमा ल्याइसकेको छ भने केही स्थानमा झापा सहित निर्माणाधीन अवस्थामा रहेका छन्। भाटभटेनीले उक्त स्टोरमा करिब 300लाई रोजगारी दिएको जानकारीमा आएको छ। अधिकांश सोही क्षेत्रका रहेका छन्। भाटभटेनीले आफ्ना सबै स्टोरमा गरी कम्तीमा 6000 जनालाई रोजगारी दिइरहेको जनाइएको छ। यसमध्ये अधिकांश महिला रहेको भाटभटेनीले जनाएको छ। उता मकवानपुरको पश्चिमी क्षेत्रमा पर्ने मनहरी गाउँपालिका 3 स्थित लामिटार सामुदायिक वनमा शनिबार 33 केजीको अजिङ्गर फेला परेको छ। अजिङ्गरले हाँडी खोलाको लामिटार जंगलमा बाख्रा मारेपछि स्थानीयले नियन्त्रणमा लिएर पर्सा राष्ट्रिय निकुञ्जको जिम्मा लगाएका हुन्। अजिङ्गरले बाख्रा मारेको जानकारी पाएपछि अजिङ्गरलाई नियन्त्रणमा लिएर निकुञ्जको जिम्मा लगाएका छन्। लामिटारका लक्ष्मण राईले चराउन लगेको बाख्रालाई आक्रमण गरेपछि स्थानीय युवाले अजिङ्गर नियन्त्रणमा लिएका थिए। पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र घोषणा भएपछि पहिलो पटक स्थानीय जंगलमा अजिङ्गर देखा परेको छ। यस्तै बैंक तथा वित्तीय संस्थाहरूले आक्रमण र दुर्व्यवहारका घटना नरोकिएमा सेवा प्रवाह नै बन्द हुन सक्ने चेतावनी दिएका छन्। बैंक तथा वित्तीय संस्थाका सबै कर्मचारीहरूको प्रभावकारी सुरक्षा प्रबन्ध मिलाउन प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव, प्रहरी महानिरीक्षक र 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू लगायतसँग आग्रह गरिरहेका छन्। सुरक्षाको प्रबन्ध नभएमा राष्ट्र बैंकबाट इजाजत प्राप्त सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूले आक्रमण र दुर्व्यवहारका घटना नरोकिएमा सेवा प्रवाह नै बन्द हुन सक्ने चेतावनी समेत दिएका छन्। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालले एक विज्ञप्ति निकालेर कार्यालयका शाखा तथा कर्मचारीहरूमाथि विभिन्न व्यक्ति, संस्था तथा समूहबाट निरन्तर रूपमा भौतिक आक्रमण एवं गैर कानूनी गतिविधि भइरहेको भन्दै सेवा नै बन्द गर्ने अवस्था आउन सक्ने चेतावनी समेत दिएको छ। यस्तै अब पाइपबाटै पेट्रोल आउने भएको छ। वार्षिक 1 अर्बभन्दा बढी रकम जोगिने भएको छ। मोतिहारी अमलेशगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाको अन्तर्गत पेट्रोलियम पदार्थ भण्डारणको लागि 4वटा ट्याङ्की निर्माणको काम धमाधम भइरहेको छ। भवन निर्माणको काम 50 देखि 60% सम्पन्न भएको र पेट्रोलियम पदार्थ भण्डारण गर्ने ट्याङ्कीको हकमा भने 10 देखि 15% मात्रै सम्पन्न भएको आयल निगमले जनाएको छ। भारतको बरौनीदेखि अमलेखगञ्जसम्म पेट्रोल ढुवानी गर्दा प्रति लिटर पेट्रोलमा 3 रुपियाँ खर्च हुन्छ भने पाइपलाइनबाट ल्याउन सके प्रति लिटर 50 पैसा मात्रै खर्च हुने निगमले जनाएको छ। यस्तै आज र भोलिमा 7 जिल्ला र आसपास भएर बहने नदीहरूमा जलसतह बढ्न सक्ने आंकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार इलाम, झापा, पाँचथर, सङ्खुवासभा, मकवानपुर, बारा, पर्सा र आसपास भई बहने केही ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने र केहीमा आकस्मिक बाढीको जोखिम समेत देखिएको छ। मौसम विभागको अनुसार कोशी, कन्काई, नारायणी, कर्णाली, महाकाली, बबई, पश्चिम राप्ती, कमला, बागमती, पूर्वी राप्ती र यसका सहायक नदीहरूको बहाव सतर्कता तहभन्दा तलै र सामान्य अवस्थामा रहेको महाशाखाले जानकारी पनि दिएको छ। अन्तर्राष्ट्रिय समाचारमा केन्याको एउटा व्यस्त सडकमा ट्रकले अरू गाडी र पैदल यात्रीहरूलाई ठक्कर दिँदा 49 जनाको ज्यान गएको छ। अरू 30 जना गम्भीर घाइते भएको रोइटर्सले जानकारी गराएको छ। सामान्य घाइते हुनेको संख्या अझै धेरै रहेको छ। गैराती घटेको घटना उद्धार गर्न निकै समय लागेको थियो। मुसलधारे वर्षाका कारण उद्धारमा ढिलाइ भएको हो। एउटा ट्रकले नियन्त्रण गुमाएर बस स्टपमा खचाखच भरिएका मिनी बसहरूमा ठोकिएका र बस स्टपमा उत्रिरहेका यात्रु र पैदल यात्रीलाई पनि खिचेको केन्या प्रहरीले जानकारी दिएको छ। समाचार हेरेर बस्नुहुने सम्पूर्णमा विशेष आभार। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। सँगै हामीलाई थप ऊर्जाको लागि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सल्लाह सुझावको लागि लाइक कमेन्ट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।